नमस्कार। आज हामी एउटा अलि विशेष एकादशीको बारेमा कुरा गर्दैछौँ, जसको नाम र काम दुवै तिलसँग जोडिएको छ, षट्तिला एकादशी।
षट्तिला हो।
र हाम्रो यो आजको चर्चा एउटा सामान्य प्रश्नबाट सुरु हुन्छ जस्तो लाग्यो मलाई। एउटा सानो मतलब तिलको दानामा यत्रो शक्ति कसरी आयो होला, जसले पाप नाश गरेर स्वर्गसम्मै पुर्याउन सक्छ रे?
एकदमै रोचक प्रश्न र यसको जवाफ हैन एउटा प्राचीन संस्कृत श्लोकमै लुकेको छ।
ए, श्लोकमै?
हो, म त्यो श्लोक वाचन गर्छु है। षट्तिला एकादश्याम तिल दानम विशेषतः तिलहोमस्तिलयुक्तम स्नानम तिलमयः क्रतुः तिलभोजनम अत्यन्तम सर्वपाप प्रणाशनम तिलः सर्वत्र विख्याता मुक्तिदानार्थ कारणम।
वाह, भनेपछि यसको अर्थ तिल दान गर्ने, तिलले हवन गर्ने,
हो, अनि तिल मिसिएको पानीले नुहाउने, तिल चढाउने र तिल खाने,
यी सबै कर्मले पाप नाश गर्छन् भन्ने भयो।
ठ्याक्कै।
भनेपछि यो केवल एउटा व्रत मात्रै होइन रहेछ, यो त खै तिलको प्रयोगबाट गरिने शरीर र आत्माको पूर्ण शुद्धिकरणको प्रक्रिया जस्तो पो देखियो।
बिल्कुल। यसको नाम षट्तिला पर्नुको कारण पनि त्यही हो नि।
ए, कसरी?
षट अर्थात् छ र तिल भनेको त तिल भइहाल्यो। यस दिन तिललाई छ प्रकारले प्रयोग गरिन्छ।
ए, त्यही छ प्रकार: स्नान, लेपन, हवन,
हो, अनि पितृतर्पण, भोजन र अन्त्यमा दान, यी छ तरिका।
अनि एउटा मान्यता पनि छ रे नि, जति धेरै तिलको प्रयोग गर्यो।
त्यति नै 1000 वर्ष स्वर्गमा बास हुनेछ भन्ने विश्वास छ।
र यो माघ महिनाको चिसोमा तिलको प्रयोग त वैज्ञानिक रूपमा पनि सान्दर्भिक देखिन्छ नि, होइन र?
एकदमै। शरीरलाई गर्मी दिने, ऊर्जा दिने। हाम्रो परम्पराले धर्म र स्वास्थ्यलाई कति सुन्दर तरिकाले जोडेको।
हो नि। र यी छ प्रयोगहरूको पछाडि एउटा निकै रोचक कथा पनि छ।
कथा सुनौ न।
कथा अनुसार पृथ्वीमा एक विष्णु भक्त ब्राह्मणी थिइन्। उनी भक्ति पूजापाठ असाध्यै गर्थिन्।
तर कहिले अन्नदान गर्दिनथिन्।
ए, भक्तिमा लीन तर दानमा चाहिँ कन्जुस। यो त अलि विरोधाभासपूर्ण चरित्र देखियो।
हो,
यसले के संकेत गर्छ? के भक्ति मात्रै पर्याप्त छैन त?
यही प्रश्न नै कथाको केन्द्रमा छ। उनको यही बानी परीक्षण गर्न भगवान विष्णु आफै भिक्षुको रूप लिएर उनको घर पुग्नुभयो।
भगवान विष्णु आफै?
हो, अनि जब विष्णुले भिक्षा माग्नुभयो, ती ब्राह्मणीले अन्नको सट्टामा रिसले माटोको डल्लो भिक्षा पात्रमा राखिदिन्।
एकछिन, के रे? माटोको डल्लो
हो, माटोको डल्लो।
अन्नको सट्टामा? त्यो त खै आजको भाषामा भन्ने हो भने अलि अनौठो दान जस्तो सुनिन्छ नि, होइन र?
हो, ठ्याक्कै त्यस्तै भन्न मिल्यो। त्यसपछि उनको मृत्यु भयो।
अनि
जब उनी विष्णुलोक पुगिन्, आफ्नो भक्तिले गर्दा त्यहाँ ठाउँ त पाइन्, तर दान नगरेका कारण एउटा खाली कुटी मात्रै पाइन्।
ए, खाली कुटी?
हो, अनि उनी चिन्तित भइन्। विष्णुलाई कारण सोद्धा उहाँले भन्नुभयो, तिमीले अन्नदान गरेनौ, माटो दियौ, त्यसैको फल हो यो।
कथाले दानको महत्त्वलाई, विशेष गरी तिलको दानलाई प्रष्ट पार्यो। यही दर्शनलाई व्यवहारमा उतार्न नै सायद पूजाको विधि बनाइएको होला, होइन त?
हो, विष्णुले नै उनलाई उपाय पनि बताउनुभयो।
के उपाय रे?
देवकन्याहरूबाट षट्तिला एकादशी व्रतको विधि सिकेर विधिपूर्वक व्रत बस्ने अनि तिल दान गर्ने।
अनि उनले त्यसै गरिन्।
हो, उनले त्यसै गरिन् अनि त्यसको प्रभावले उनको त्यो खाली कुटी अन्न, धन, सुनले भरियो।
वाह!
यही कथाले तिल दानले कसरी भौतिक र आध्यात्मिक दुवै समृद्धि ल्याउँछ भन्ने देखाउँछ।
त्यसो भए यसको व्यावहारिक पूजा विधि चाहिँ के छ त?
यस दिन विशेष गरी तिल मिसाइएको खिचडी पकाएर भगवान विष्णुलाई अर्पण गरिन्छ।
खिचडी?
हो, अनि राति हातमा तिल लिएर 108 पटक ओम नमो भागवते वासुदेवाय स्वाहा मन्त्र जप गर्दै हवन गर्ने विधान छ।
ए, हवन पनि?
यो व्रतले शारीरिक शुद्धि, आरोग्य, पापको नाश र अन्तमा वैकुण्ठ धामको प्राप्ति हुने विश्वास गरिन्छ।
अन्तमा म सबै कुरालाई जोडेर हेर्दा षट्तिला एकादशीले हामीलाई के सिकाउँछ भने साँचो आध्यात्मिकता भनेको केवल पूजा र भक्ति मात्र होइन।
हो, त्यो सँगसँगै आफ्नो कमाईको केही अंश निस्वार्थ भावले दान गर्नु पनि हो।
हो नि, तिल जस्तो सानो वस्तुको दानले पनि कति ठूलो फल दिन्छ भन्ने सन्देश यसमा लुकेको छ।
एकदम। यो तन र मन दुवैको शुद्धिकरणको पर्व हो। यसले सिकाउँछ कि हाम्रो कर्म र हाम्रो भक्ति सँगसँगै हिँड्नुपर्छ।
हरिको कृपा सबैमाथि रहोस्। यो एकादशीको दर्शन हाम्रो जीवनमा पनि लागू होस्। अब जाँदा जाँदै श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ कि?
हुन्छ।
यदि आजको समयमा अन्नदानको अर्थ खोज्ने हो भने के त्यो केवल भोजन मात्र हो वा ज्ञान, समय र अवसरको दान पनि हुन सक्छ?
निकै गहिरो प्रश्न।
आजलाई यति नै गरौँ।
हुन्छ, अर्को अङ्कमा नयाँ विषयमा फेरि यस्तै गहिरो चर्चा गर्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।